स्वागत छ मेरो च्यानलमा है। अनि आज चाहिँ मेरो साथीको जेन्डर रिभिलमा जाँदैछु है। हाम्रो दियो भनेको हो। अनि अहिले हामी घरबाट भर्खर निस्केको, अनि त्यस पछाडि अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ। अब यहाँबाट 20 मिनट, जिपिएसमा चाहिँ 16 मिनट देखाइरहेछ। बाटो चाहिँ मलाई थाहा छ होइन, त्यही पनि यसो जिपिएस लगाइदिउँ भनेर जिपिएस लगाएको, चाँडै पुगौँ भनेर। अनि अहिले चाहिँ हामी जाँदैछौँ गाइज। अब त्यहाँ पुगिसके पछाडि के कस्तो हुन्छ अनि तपाईँहरूलाई म सबै देखाउँछु नि भिडियोमा, यहाँ अमेरिकामा जेन्डर रिभिल कसरी गर्दो रहेछन् भनेर। यो मेरो फर्स्ट टाइम हो अमेरिका आए पछाडि जेन्डर रिभिलमा जान लागेको। अनि हाम्रो सुजाता म्याम पनि जाँदैछिन् यता है। सुजाता म्याम पनि रेडी भएर जाँदैछिन्। तिमीलाई कस्तो लागिरहेछ त जेन्डर रिभिलमा जाँदाखेरि?
खोइ थाहा छैन, म त फर्स्ट टाइम हो।
ए, उसको पनि फर्स्ट टाइम हो जेन्डर रिभिलमा है। अनि मेरो पनि फर्स्ट टाइम हो गाइज है। अब कस्तो हुँदो रहेछ तपाईँहरूलाई पनि म देखाइदिउँ न यसो भनेर भिडियो मैले बनाएको। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? यदि राम्रो लागेमा चाहिँ लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। त्यही हो गाइज, अहिले चाहिँ म बाटोमा फोकस छु क्यामेरामा भन्दा पनि बढी। अनि त्यही हो, अहिले आज चाहिँ दिन यस्तो बवाल छ है, तर हल्का गर्मी छ क्या। कस्तो गर्मी छ भने चितवनको जस्तै गर्मी छ गाइज यहाँ चाहिँ अहिले। त्यस्तो चितवनको जस्तै त होइन, जे होस् काठमाडौँभन्दा अलिक बढी, चितवनभन्दा अलिक कम गर्मी छ गाइज। ल अहिले तपाईँहरूलाई म वहीँ पुगे पछाडि देखाउँछु नि।
In 1 mile, turn left onto Bardstown Road.
अनि हल्का तपाईँहरूलाई बाटोमा सिनेमेटिक्स भिडियोहरू पनि देखाउँछु है। त्यही हो, सिनेमेटिक्स पनि हेरिदिनु होला, यो भिडियो अन्तिमसम्म हेर्नु होला। हाई गाइज, अहिले चाहिँ हामी ठ्याक्कै लगाएर यहाँको टर्की रन पार्कमा आइसक्यौँ है। अनि यहाँको माहौल चाहिँ यस्तो बवाल छ है। चितवनको के अरे यो चारकुसे झाडी जस्तै छ होइन। अनि त्यो जङ्गलै जङ्गल, जङ्गलै जङ्गल छ। अनि प्लस यो केन्टकी चाहिँ जङ्गलै जङ्गल भएको ठाउँ पनि हो एक प्रकारले होइन। त्यहाँ तपाईँ जङ्गल चाहिँ लास्टै धेरै देख्न सक्नुहुन्छ है। अनि अहिले गइरहेको हामी पार्क चाहिँ टर्की रन पार्क भन्छ होइन। अनि त्यहाँ चाहिँ बवाल छ जे होस्, त्यहाँ त अनि तपाईँहरूलाई बवाल लाग्छ। अहिले म भिडियोमा देखाउँछु नि कस्तो छ भनेर चाहिँ होइन। अनि बाटो जस्तो क्या मजाको छ क्या पुरा। म बाइक कहिले कहिले यहाँ बाइक गाइज होइन, बाइक लिएर आएर यस्तो यस्तो गर्छु कि यहाँ क्या मजा आउँछ।
स्टन्ट होइन?
स्टन्ट त होइन, स्टन्ट त कहाँ गर्छु म, स्टन्ट होइन, सुई सुई सुई, मेरो खालको स्टन्ट।
तिम्रो खालको स्टन्ट। तिम्रो खालको मतलब स्टन्ट।
त्यो पनि हो गाइज। जस रमाइलो छ यहाँ यो पार्क। तपाईँहरू कोही लुइभिलमा बस्नुहुन्छ भने आउनुहोस्, एकचोटि घुम्नुहोस्। यो पार्क एकदम बवाल पनि छ है। बाहिरको माहौल हेर्न सक्नुहुन्छ कस्तो बवाल छ, हेर्नुहोस् त। तपाईँले भिडियोमा पुरै देख्न सक्नुहुन्छ है। वाह कस्तो दामी है। यो वेदर त कहिले नै आएको थिएन नि हामी, थाहा छ मलाई। तिम्रो हेर न।
कस्तो मन परेको
है, बवाल रहेछ। श्वेताजीलाई नि मन पऱ्यो अरे है। अनि हाई गाइज, अहिले चाहिँ हामी ठ्याक्क लाएर त्यो जेन्डर रिभिल गर्ने ठाउँमा आइसक्यौँ है। अनि यसलाई चाहिँ टर्की रन पार्कवे भन्छ। अनि यहाँको टर्की रनको पार्क चाहिँ यस्तो रहेको छ, यस्तो साइलोहरू यस्तोहरू रहेको छ होइन। अनि के हो फोटोग्राफी? अनि भन त के हो, श्वेताले मनमा नै के भन्न आँटिरहेको छिन्?
के होइन, म यहाँ झोलै झोला बोकेर हैरान भएको छु।
अहिले चाहिँ हामी ठ्याक्क मान्छेहरू भएको ठाउँमा आइपुग्यौँ है। अनि यहाँ श्वेता म्याम चाहिँ मजाले आज पिङ्क ड्रेस लाएर हिँड्दै हुनुहुन्छ गिफ्ट बोकेर।
श्वेताले फोन गरिरहेको छ।
अनि त्यस पछाडि यहाँ चाहिँ के हो, प्राइभेट इभेन्ट पनि भइरहेछ नि त। वेडिङको रहेछ आज बेलुका रहेछ नि त। अनि यहाँ चाहिँ यस्तो ठाउँहरू रहेछ, जे होस् बवाल प्राइभेट इभेन्टहरू नि हुँदो रहेछ है। म्यारिडहरू गर्नु पऱ्यो भने बिहेहरू गरे यताउति गर्नको लागि चाहिँ यस्तो रहेछ। अनि उता चाहिँ पिकनिक अब के हो रहेछ? छिटो आउँदैछु। अनि यहाँ चाहिँ जेन्डर रिभिलको माहौल चाहिँ यस्तो रहेको छ। अनि सुजाता म्याम र ज्योतिका म्याम चाहिँ यतापट्टि गरिरहेका छन्, भेटिसकेका छन्। अनि दिदी नमस्ते है दिदी। अनि यहाँ दिदी पनि आउँदै आइसक्नु भएको रहेछ है। सबभन्दा लास्टमा चाहिँ हामी नै रहेछौँ।
अब
यहाँ चाहिँ जेन्डर रिभिलको लागि चाहिँ पुरै तयारी भइसकेको छ है। अनि उता हुनुहुन्छ दुला, यता हुनुहुन्छ दुलै।
ए ए।
Hi baby, I'm your dad, and I think you're gonna be my little girl.
Hi baby, I'm your mom. तिमी जे भए पनि म धेरै खुसी छु।
बुवा, तपाईँलाई चाहिँ आज चाहिँ के छ जस्तो लाग्छ हाम्रो? तपाईँको भाइ चाहिन्छ?
भाइ चाहिन्छ। नाति हुन्छन् होइन?
हजुर।
माया गर्छु।
अहँ।
माया गर्छु।
ए ल ल, बुवाको नजरमा चाहिँ आज चाहिँ छोरा हुन्छ भन्ने बुवाको सोच छ है।
हजुर।
अनि ल, अब मम्मीले पनि यहाँ के भन्नुहुन्छ, अब हामी मम्मीको पनि केही कुराहरू सुन्दैछौँ।
हाई नानी, म तिम्रो हजुरआमा हुँ। तिमी मेरो बेबी हो, तिमी मेरो बस। I love you.
ल, यहाँ चाहिँ यस्तो मजाको प्रोग्राम भइरहेको छ है। अनि यहाँ चाहिँ यो चाहिँ क्विज जस्तो रहेछ, के हुन्छ के हुँदैन भनेर सोध्ने रहेछ होइन। जे होस्, रमाइलो भइरहेको छ है। तपाईँलाई चाहिँ हाम्रो छोरी छ जस्तो लाग्छ?
छोरा छ नि।
छोरा छ? ए ल, तपाईँलाई अलिक कस्तो महसुस भइरहेको छ त?
अहिले ठिकै छ।
ठिकै छ। ल, उहाँको बुवाको नजरमा पनि छोरा छ भने चाहिँ एकदम हजुरआमालाई चाहिँ के चाहिएको छ त आज? हजुरआमालाई पनाती? ल, पनाती छ जस्तो लाग्छ अरे हजुरआमाको नजरमा चाहिँ। अब के छ अहिले, अब एकछिनमा हामी थाहा पाइहाल्छौँ है। अब हजुरबाको पनि विचारमा पनि पनाती, हजुरआमाको विचारमा पनि पनाती हुनुहुँदो रहेछ। ल, अब एकछिनमा अब यसको फला कुरा चाहिँ
अहिले को छ जोखानाहरू?
अब एकछिनमा थाहा हुन्छ अब के हुन्छ भनेर यहाँ। अनि यहाँ चाहिँ खानाहरू पनि यस्तो तयारी गरिसक्नु भएको रहेछ है। अनि यहाँ खाना चाहिँ के रहेछ यो? ओहो, यो चाहिँ चिकन जस्तो छ, खतरा बनाउनु भएको जस्तो छ है। अनि यतापट्टि चाहिँ के रहेछ यो? सेलरोटी रहेछ। हेर्नुहोस् त सेलरोटी यहाँ कस्तो मजाले सेलरोटीहरू बनाउनु भएको उहाँहरूले, एकदम राम्रो गर्नुभएको रहेछ है। अनि यहाँ चाहिँ यो चाहिँ खाना रहेछ। खाना पनि मजाले पुलाउ जस्तो बनाउनु भएको रहेछ है, एकदम रमाइलो रहेछ।
अब यता
अनि यता चाहिँ हाम्रो यो
चाउमिन।
चाउमिन होइन, यो त बोडी, बोडी तामा बोडी हो के भन्छ नि, तामा बोडी रहेछ। अनि म सोयाबिन हो कि के पनि भन्छ यसलाई, त्यस्तो रहेछ। अनि त्यस पछाडि चाहिँ यता चाहिँ चाउमिन रहेको छ। चाउमिन चाहिँ यस्तो मजाको नेपाली तरिकाले बनाउनु भएको छ है, मजा रहेछ। यता चाहिँ अचारहरू रहेछ, यो चाहिँ आलुको तरकारी रहेछ है। अनि यहाँ चाहिँ यो चाहिँ करेलाको तरकारी रहेछ। जे होस्, यहाँ यो चाहिँ के अरे बुवा?
ढक्कने।
ढक्कने अरे बुवाले भनेको, मलाई चाहिँ थाहा थिएन यो कुरा चाहिँ। ढक्कने।
के छ तपाईँ?
म बानिया बुवा।
बानिया?
हजुर, बानिया।
यहाँ बानिया आउँछ है हाम्रो स्कुलमा।
ल।
ल, एकछिन, कसको फोन बज्यो नि? 1, 2, 3.
Hi baby, I love you रे। ल, त्यो राम्रो भनेको हजुरले। ल ल, ज्योतिका।
Really very much excited to see my grandson. Highly congratulations to both of this beautiful.
ल, हाइली कङ्ग्रेचुलेसन रे है।
Stay happy all the time.
कता गयो दियो चाहिँ उहाँ छ?
बच्चाको सानो अङ्कल हो।
हजुर।
मलाई लाग्छ तिमी बोय अथवा गर्ल भए पनि हाम्रो घरको सदस्य हो। We welcome you. Thank you for this beautiful couples.
अनि दिदी हजुरले?
हाई नानी, म तिम्रो कान्छी फुपू। मलाई थाहा छ तिमी के हो भनेर, एकैछिनमा हामी रिभिल गर्नेछौँ।
ओ, यहाँ कन्फिडेन्टल पनि रहेछ, पेपर के अरे खाम पनि रहेछ है।
एकदम रेडी छ। अनि तिमी जे भए पनि स्वस्थ हुनु, राम्रो हुनु। I love you so much.
Right, ल लास्ट अब दियोले पनि केही भनिदिउ नि त एक दुई शब्द। अघि मेरो अघि भनेको छैन जस्तो लाग्छ है।
अब सेतो लगाए पनि मलाई त छोरी नै मनपर्छ है।
ल ज्योतिका, ज्योतिका एकछिन तिमीले पनि भनिदिइहाल नि त।
मलाई दुवैजना दुइटै मनपर्छ, जे भए पनि।
अनि हाम्रो सुजाता, तिमीलाई चाहिँ के छ जस्तो लागिरहेछ?
मलाई जे भए पनि हेल्दी बेबी होस्, त्यही नै हो।
ल, सुजाताले चाहिँ हेल्दी बेबी होस्, त्यसको शुभ फोटो। ल।
हाई बेबी, हामी तिम्रो छिमेकीको हजुरआमा हुँ। तिमी जे हुन्छौ हामी त्यसैमा एकदम सन्तुष्टि छौँ। मेरा विचारमा मलाई लाग्छ लक्ष्मी हुनुहुन्छ कि जस्तो पनि लाग्छ, किनभने लक्ष्मीको धेरै आवश्यक पर्दो रहेछ र यो ब्युटिफुल संसारमा, एकदम सुन्दर संसारमा आउन आँट्दै हुनुहुन्छ। स्वास्थ्य, दीर्घायु, एकदम चिरञ्जीवी भएर आउनुहोस् र यो जोडीलाई भगवान्ले सधैँ आशीर्वाद यसरी नै बर्साइरहन्, भगवान्को कृपा बर्सिरहोस् र मेरो आशीर्वाद लागोस्, भगवान्ले रक्षा गरून्। God bless you.
अनि हजुरको तर्फबाट चाहिँ हजुर तपाईँले एकचोटि भनिदिनुहोस् न यो।
म त हे बेबी, अब के भन्नु होइन, छोरा भए
तपाईँलाई छोरा हुन्छ जस्तो लाग्छ कि छोरी हुन्छ जस्तो लाग्छ त आज?
हामी खुसी छौँ, छोरा भए पनि।
अहिले के चाहिँ हुन्छ जस्तो लाग्यो?
छोरी जस्तो लागेको।
छोरी जस्तो लागेको छ। उहाँको नजरमा पनि हामीलाई छोरी जस्तो लागेको छ अरे है। अब यहाँ धेरै जसोले चाहिँ हामीले भोट गर्दा चाहिँ यहाँ चाहिँ धेरैको चाहिँ छोरीको आइसक्यो है।
छोरीमै हालेको छ।
अब
हाई बेबी, I'm your ठुलो ड्याडी, ठुलो अङ्कल।
हजुरलाई चाहिँ के लाग्छ आज दियोको, हाम्रो दियोको चाहिँ छोरा छ कि छोरी जस्तो लाग्छ?
म तिम्रो ठुलो बुवा हो अनि मलाई लाग्छ। Okay, 1 2 3.
ठिक छ, ठिक छ, ल।
बेबी, म चाहिँ बेबीको ठुलो दिदी। मलाई लाग्छ कि बेबी गर्ल।
ए ल, बेबी गर्ल रे यहाँ चाहिँ। ल है, अहिलेसम्म हाम्रो चाहिँ अहिले चाहिँ फोटो सेसन भइरहेको छ यहाँ है। फोटो खिच्नेहरूको चाहिँ धेरै लाइन लागिरहनु भएको छ। अनि यता हुनुहुन्छ हाम्रो दियो र उता हुनुहुन्छ ज्योतिका है। अनि यहाँ सबैजनाहरू यसरी बसिरहनु भएको छ, वेटिङमा हुनुहुन्छ आज। अनि हाम्रो दिदीसँग चाहिँ रहेछ पेपर अघिदेखि बोकेर हिँडिरहनु भएको छ, के छ के छैन भनेर चाहिँ। अनि यहाँ चाहिँ बच्चाको रिभिल गर्नको लागि चाहिँ यस्तो यहाँ यस्तो भइरहेको छ है। पुरा दौडा दौड भागम भाग भइरहेको छ। यहाँ जङ्गलमा लुकिरहेछ नि यहाँ। मैले भिडियो मात्रै बनाइरहेको हो यस्तो। अनि यहाँ चाहिँ यस्तो छ, रिभिल गर्नको लागि चाहिँ, बच्चा रिभिल गर्नको लागि चाहिँ सबजना तयार रहेका छन् है। अलरेडी छ अरे। ल यहाँ चाहिँ
Wait, what? I think they're having twins.
के भयो त? बोय हो कि गर्ल हो?
ल ल ल, यहाँ चाहिँ हाम्रो दियोको चाहिँ आज गर्ल भएको, नानी भएको छ है, छोरी भएको रहेछ। त्यही भएर चाहिँ यस्तो पिङ्कहरू लाइटहरू बलेको छ है। अनि जे होस् सबैजना ल, मेरो यो निलो टी सर्ट लाएर आएर त कामै भएन नि त, खोल्नै नमिल्ने। हामी सबले भन्नु पर्दैन, मैले पिङ्क लाएर आउँथेँ, म चाहिँ निलो लाएर आएको थिएँ क्या। अनि यहाँ चाहिँ
छोरी भएछ, छोरी।
छोरी भएछ अरे। ल ल, विनोद दाइले चाहिँ
You can't do those. Those are not allowed.
यो पार्कमा चाहिँ फायरवर्क्सहरू चाहिँ गर्न मिल्दो रहेछ है। अनि एकजना खैरेनी आएर चाहिँ हामीलाई फायरवर्क्सहरू गर्न मिल्दैन यताउति भनिदिइरहेको है। अनि ए त्यो रुख नै हेर्नु न, त्यो रुख नै पहेँलो के अरे पिङ्क भएछ, हरियो त पिङ्क भएछ क्या, कस्तो राम्रो भएछ क्या रुख, हेर्नुहोस् त गाइस। अब चाहिँ यहाँ फेरि केक काट्ने कार्यक्रम हुँदैछ है। अनि यहाँ केक काट्न चाहिँ दियो र ज्योतिका चाहिँ पुरै तयार भइसक्नु भएको छ है। अनि सबजनाले यसरी हेरिरहनु भएको छ मजाले है। अनि ल केक ल खै त अनि कोही पनि कराएन त नि केक काट्दाखेरि। ओ ल बुवा, अनि घरमा लक्ष्मी आइछिन, तपाईँलाई अहिले कस्तो महसुस भइरहेको छ त? एकदम रमाइलो
भयो, ठिकै छ होइन।
अनि मम्मी, तपाईँलाई घरमा लक्ष्मी आउने भएछ नि, तपाईँलाई कस्तो भयो?
एकदम खुसी, म त खुसीले सीमा नागेकी छु, म धेरै खुसी, धेरै खुसी, धन्यवाद।
ल मम्मी चाहिँ एकदम खुसी हुनुभएछ है। ल।
राम्रो हुनु, सुस्वास्थ्य हुनु, कहिले रोग ज्ञान नलागोस्, सुख शान्ति होस्, घरमा लक्ष्मी आउने भइन्, म खुसी भएँ, सधैँभरि लक्ष्मीले बास गरिरहनु। Thank you baby.
ल धन्यवाद। अनि यहाँ चाहिँ अहिले चाहिँ हाम्रो यो के हो, यो के अरे, के भन्छ अरे, बलुन हो कि के अरे यो फायर बलुन है के हो यो? यो चाहिँ यसरी तल बालिदियो भने चाहिँ माथि उड्छ अरे होइन। यहाँ चाहिँ बाल्नको लागि तयार हुनुहुन्छ है।
खास बेलुका गर्नुपर्ने के अरे?
अनि?
बेलुका नहुने भयो यहाँ, त्यही भएर अब अहिले नै गर्न लाग्छौँ। कहाँ गयो खोइ हाम्रो mom and dad, future mom and dad.
Lakshmi होइन?
फाइनली छोरी, छोरा छोरा
आज त अनि क्यासिनो जानुपर्छ नि त नि, अब लक्ष्मी आएको अझ।
जानु पर्यो त, लक्ष्मी आएपछि त।
त्यही त, आज क्यासिनो। दियो कहाँ गयो दियो? आज हामी क्यासिनो जानुपर्छ लक्ष्मी।
जग्गा पनि आइसक्यो।
क्यासिनो जानुपर्छ। दिदी भएर जानु।
यो चाहिँ हामीले उडाउने कार्यक्रम भइरहेको छ है। यो चाहिँ मजाले उड्छ अरे। उहाँहरूले चाहिँ अघि चाहिँ टिम गर्ल भनेर चाहिँ चुज गर्नुभएको थियो। उहाँहरूले जित्नुभयो है, जितेकोमा चाहिँ जितेकोमा चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। अब मैले चाहिँ हारेको थिएँ, मैले चाहिँ ब्लू लगाएको थिएँ नि त, यता ब्लू दाइले पनि हार्नुभयो है। अनि यता सबैजनाले हार्यौँ, उहाँले जित्नु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ है तपाईँलाई फेरि। ल हँ? अहिले अनि यहाँ चाहिँ अलरेडी खाना खानेको चाहिँ कार्यक्रम सुरु भइसकेको छ है। दाइहरूले दिदीहरूले सबजना खाना खाँदै हुनुहुन्छ। अनि तपाईँले खाना खानुभयो ल ल, यहाँ चाहिँ सबजनाले मस्तले खाना खाँदै हुनुहुन्छ है।
म अब खाने हो, खाने हो।
अनि यता पनि खाना खाँदै हुनुहुन्छ, यता पनि खाना खाँदै हुनुहुन्छ। यता उहाँ चाहिँ दाइ एक्लै बसेर खाइरहनु भएको छ है। बुवाले पनि खाना, अनि बुवा अनि मासु सासु के खानु भएन? रोटी र सेलरोटी। ए ल, यहाँ चाहिँ खाना खानाको लाइन बसिरहनु भएको छ है सबैजना। अनि टक्क लाएर अहिले चाहिँ हाम्रो खाना खाने कार्यक्रम सुरु भइसकेको छ है। यहाँ सबैजना लाइन बस्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ दियो हुनुहुन्छ है, यता दियोको मम्मी, अनि यता ज्योतिका, यता दिदी हुनुहुन्छ। खाना दिदी आफै दिएर दिदीले चाहिँ होइन। यता भाउजू हुनुहुन्छ, यता भेना, यता ओ मम्मीले पनि सब निकाल्नु सक्नुभएछ। ओहो मजाको रहेछ खाना चाहिँ। ओहो श्वेता म्यामको पनि धेरै छ त नि। आम्मामा यत्रो खाइसक्छ तिमीले? मैले यत्रो त तिमीले खा देखाएको थिइनँ त अहिलेसम्म। ल ल, अहिले चाहिँ सबजना मस्त बसेर खाँदै हुनुहुन्छ है। यहाँ खाना कस्तो रह्यो त? खाना कस्तो छ? एमी छ है। ल खाना यहाँ बुवा, अनि खाना कस्तो रहेछ त?
एकदम ठिक छ, खाइरहेको छु।
खाइरहनु भएको छ?
हजुर।
ए मिठो छ नि सबै थोक?
एकदम ठिक छ।
ए ल, अर्को ग्रुपमा पनि सोधिदिउँ न त, खाना कस्तो छ त? ज्योतिका, श्वेता, खाना मिठो छ? श्वेताहरूले मस्तले खाइरहेछन् है। यहाँ दाइहरूले पनि खाइरहनु भएको छ मस्तले है। खाना कस्तो रहेछ दाइ? एकदम मिठो छ नि होइन? ए हाम्रो दाइ कस्तो छ त खाना दाइ?
खाना एकदम स्वादिष्ट छ, साह्रै मिठो।
हजुर।
भेराइटी पनि भयो।
त्यही त।
म सन्तुष्टि छु।
ए, रोटी सेलरोटी पनि कसले बनाउनु भएको? कस्तो मिठो रहेछ है।
यो मेरो छोरी भाउजूले बनाउनु भएको यो अति।
भन्नुहोस् त। हजुर।
अब नातिको पनातिको लागि हामी
नातिनी पना के भन्नु, पनातिनी, पनातिनी
जे भए पनि अब राम्रो पनातिनी पनि नाति पनि हाम्रो
एउटै हो नि त। अहिले जमाना त एउटै भयो नि त, नाति र पनातिनी एउटै एउटै, त्यही त।
राम्रो होइदियो त होइन।
आएका छौँ हामी।
हजुर।
नातिले बोलाएको थियो।
हजुर।
अनि आयौँ, अनि प्रसादी लिँदैछु।
हो त्यही त, मिठो छ नि प्रसाद चाहिँ भयो नि। हजुर ल हवस् त। यहाँ दियोहरूले पनि मस्तले खाइरहेछन्। अब म पनि यसो खाइदिइहालौँ न अब। है गाइज, अहिले चाहिँ हाम्रो जेन्डर रिभिलको कार्यक्रम चाहिँ यहाँ सकिसकेको छ है। सब सामानहरू चाहिँ यसरी ल्याएर गाडीमा हाल्दैछौँ पार्कबाट।
मस्त व्यस्त छ।
मान्छेहरू यसरी लाइन लाएर आउँदै हुनुहुन्छ उताबाट। अनि पुरा गर्मीले गर्दा मेरो चाहिँ पुरा पसिनै पसिना भएको छु है। अनि हामी यहाँ गाडीको चाबी कुर्दैछौँ होइन। अनि मेरो गाडी चाहिँ त्यहाँ छ। मेरो लागि त चाबी त कुर्नु पर्दैन, यहाँ भेनाको मात्रै हो है। अहिले चाहिँ हाम्रो पूर्ण रूपले चाहिँ हाम्रो के भन्छ जेन्डर रिभिल चाहिँ कार्यक्रम चाहिँ सकिसकेको छ है। अनि यहाँ थन्को मन्कोहरू लाउँदैछन् यता दियोहरू। अनि यता हाम्रो दाई यता थन्को मन्को लाउँदै हुनुहुन्छ। यता कुमार भेना पनि थन्कोहरू, हाम्रो भेना पनि थन्को मन्को लाउँदै हुनुहुन्छ यतापट्टि। ल लाम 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 थन्कोहरू। हाई गाइज, अहिले चाहिँ हाम्रो जेन्डर रिभिलको चाहिँ कम्प्लिटली सकिएको छ है। अनि अब हामी चाहिँ सबजना दाइहरूले यहाँ हात हल्लाएर बाबे गर्दै हुनुहुन्छ है। अब चाहिँ हामी जान आँटेको। अब यहाँ दुईजना तिनजना ग्रुप बसिरहेका छन्। कसले रे दाइ? हाई गाइज, अहिले चाहिँ हामी दियोको जेन्डर रिभिल पछाडि चाहिँ हामी यहाँ केन्टकीको फ्रेङ्कफोर्टमा आइसकेको छ।
फ्रेङ्कफोर्टको राजधानी हो।
हाम्रो केन्टकीको राजा बस्ने घर कहाँनिर भनेको थियो, अनि मैले यहाँ देखाइदिउँ भनेर यहाँ देखाउन आएको होइन। माथिबाट राम्रो देखिन्छ, माथिबाट माथि जाउँ त कस्तो दामी देखिन्छ। यहाँ माथिबाट चाहिँ कस्तो दामी देखिन्छ, यो सबै हुन्छ नि भ्यू, क्या बवाल देखिन्छ माथिबाट हेर्न आउनुहोस् न। अनि अहिले माथिबाट यहाँ माथि आइसकेको छु होइन, माथिबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ। जुस भयो। अनि एन्डी पेसरको हाम्रो राजा घर चाहिँ यहाँ छ है। अनि यहाँ चाहिँ यस्तो बवाल रहेको छ है। घाँसहरू पनि कस्तो मजाले काटेको, अनि बिल्डिङ पनि कस्तो खतरा छ क्या, त्यस बवाल छ यहाँ।
अनि खासै हामी स्विमिङ गर्न आएको है, स्विमिङ गर्नलाई अर्कै ठाउँमा आएको, न पानी सुक्या रहेछ क्या। अनि त्यही भएर चाहिँ अहिले हामी फ्रेङ्कफर्ट आएको छौँ है। सो हाई गाइज, अहिले चाहिँ हामी केन्टकीको हाम्रो बालेन शाहको घर आइसकेको छौँ है। अनि यो चाहिँ केन्टकीको बालेन शाहको घर हो है। अब हामी यहाँ नेपालमा भयो भने चाहिँ बालेन शाहलाई बिचरा रुम पनि दिँदैन होला, तर यहाँ चाहिँ बालेन शाह जस्तो पोस्टको मान्छेलाई चाहिँ यत्रो बिल्डिङ, यो बिल्डिङमा चाहिँ 25वटा भिल्ला रुम छ अरे। अनि यत्रो कम्पाउन्ड छ यो, अझै कति कति अझै उताबाट त देखेकै छैन। हेर्नुहोस् त, विदेशमा कति सेवा सुविधा दिन्छ हाम्रो नेपाल सरकारले बिचरा बालेनलाई यति दिने हो नि खतरा हुन्थ्यो नि त। अनि गाइज, अहिले चाहिँ हामी यहाँ बालेन्द्र शाहको घरबाट फेरि माथि जाँदैछौँ। अनि बालेन्द्र शाह काम गर्ने ठाउँ चाहिँ यो हो है, यो ठुलो बिल्डिङ है। हो त, तपाईँ त्यो फुलहरू पनि दामी रहेछ है। अनि अहिले चाहिँ हामी यहाँ त्यो के भन्छ स्टेट बिल्डिङको अगाडि ठ्याक्कै आएको होइन, यस्तो लोगो बनाएको रहेछ। अनि यो चाहिँ एल्डर एब्युजको लागि त्यो हुन्छ नि, अवेरनेसको लागि रहेछ। त्यस्तो नहोस् भनेर यस्तो बिल्डिङ के अरे बिल्डिङ रे यस्तो चित्र बनाएको रहेछ है। अनि यस यहाँ रमाइलो भाइब रहेछ है। अनि यो बिल्डिङ चाहिँ यस्तो प्रकारको छ है, सही छ। अब हामी यहाँबाट फर्किन्छौँ गाइज है। आज चाहिँ धेरै नै गरियो, त्यस बिहानदेखि नै बिजी भइयो।